आर्थिक प्रतिवेदनले हेर्दाखेरि चाहिँ त्यो शङ्का गर्ने ठाउँ धेरै छ। किनकि भन्दाखेरि सरकार र स्थानीय सरकारले दिएको जुन आम्दानी छ त्यो आम्दानीको स्रोत पनि बाँधिएको छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। अनि अर्को कुरा के भन्दाखेरि म मूल समिति आयोजक मूल समितिको सहसचिव भएको हिसाबले मलाई कुनै जानकारी दिएन। म लगायत धेरै पदाधिकारी साथीहरूलाई यो बारे थाहा छैन। केही सीमित व्यक्तिहरू बसेर बन्द कोठाभित्र बसेर मिलान गरेको हिसाब हो। जुन आयो त्यो चाहिँ
भनेपछि त्यहाँ तपाईँहरूले यो हिसाब मिलाउँदाखेरि तपाईँहरू हुनुहुन्न थियो? तपाईँहरू
यहाँ हामीलाई जानकारी दिँदैन थियो, कहाँ कतिखेर गरिन्थ्यो। एक महिनासम्म हामी पनि खट्यौँ, म लगायत मेरा अरू साथीहरू कुम्भलाई सफल गर्नुको लागि हामीले सफल तुल्यायौँ। तर आर्थिक प्रतिवेदन ल्याउने बेला केही सीमित व्यक्तिहरू बन्द कोठामा रहेर हिसाब मिलान गरियो। जुन हिजो आर्थिक प्रतिवेदनहरू त्यसले चाहिँ म पनि सन्तुष्ट छुइनँ। म लगायत
भन्न सकिन्छ त्यो प्रतिवेदन तयार गर्दाखेरि केही सीमित व्यक्ति भन्नुभयो होइन, उहाँहरू को को हुनुहुन्थ्यो होला भन्न सकिन्छ?
अब त्यो चाहिँ जानकारी गरिएन होइन। अब त्यहाँ हुँदाखेरि पदाधिकारीहरू जो चाहिँ अब उपाध्यक्ष हाम्रो सहअध्यक्ष हुन सक्छ होइन, लगायत आर्थिक समितिका केही पदाधिकारी हुनसक्छ यसमा। र सुनियो के अरे हिसाब मिलान हुँदैछ गरिँदैछ भनेर चाहिँ बाहिर बाहिर सुन्यौँ हामीले। तर हामीलाई चाहिँ औपचारिक रूपमा जुन हिसाब मिलान भएर आइसकेपछि पदाधिकारीहरू बसेर त्यो अनुमोदन भएर जानुपर्ने हो फ्लोरमा, तर त्यो पनि भएन हो। त्यो नहुँदाखेरि चाहिँ संशय उत्पन्न भएको छ कि यहाँ चाहिँ केही न केही दालमे कुछ काला है भन्ने कुरा चाहिँ भएको छ।
तपाईँको हिजो उपस्थिति रह्यो कि रहेन त्यो कार्यक्रम?
हिजो मलाई जानकारी गराएन, मेरो रहेन। मैले त्यो जुन फोटोहरू हेरेँ त्यो फोटो हेर्दा पनि स्थानीय र पदाधिकारीहरू पनि देखिनँ। यहाँ चाहिँ के प्रदेश सभाको सभासदहरू बोलाइएको थियो, सिडिओ कार्यालयको उयोहरू बोलाएको थियो। त्यो हेर्दाखेरि चाहिँ के उहाँहरूलाई बोलाएर के गर्नु खोजेको, त्यो त तमासा देखियो। त्यो अनुमोदन गर्नु खोजेको उहाँहरूदेखि लिएर यो हिसाबले हेर्दा त उहाँहरूको उपस्थिति छ र आम जनताको जुन गुनासो छ उहाँहरू पनि यसमा त सहभागी देखियो। त्यही भएर कुनै पनि विशिष्ट व्यक्तिहरू आउँदाखेरि यो हिसाब मिलानको कुराहरू आउँदाखेरि चाहिँ एकपल्ट चाहिँ सोचेर आउनु होला। त्यसै आएर बोलाएर बस्ने आसीन हुने पदासीन चाहिँ नहुनु होला। किनकि जुन कुरा हिजो भयो आर्थिक प्रतिनिधिहरू आए त्यसले चाहिँ एकदमै संशय उज्बाउँछ कि त्यहाँ केही अनियमितता भएको छ, जो चाहिँ मलाई चाहिँ एउटा सहसचिव भएको हिसाबले मेरो चाहिँ मान्यता छैन। म त्यसको पूर्ण विरोधमा छु।
अब आम जनताले तपाईँ मूल आयोजक समितिको सचिव भएको हैसियतले तपाईँमाथि पनि त आरोप प्रत्यारोप लाउन सक्छ नि होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हो, त्यही भएकोले यसलाई चाहिँ मेरो भनाइ चाहिँ के छ भन्दाखेरि सबै पदाधिकारीलाई राखेर होइन हिसाब आउँदाखेरि त्यो अनुमोदन भएर जानु पर्थ्यो, त्यो भएन। त्यो हिसाबले चाहिँ मैले पनि त के देख्यो भन्दाखेरि हिजोको आर्थिक प्रतिवेदनले गर्दाखेरि त मैले पनि त त्यहाँ के अरे घोटाला गरेको, म पनि त्यसमा के अरे इन्भल्भमेन्ट देखियो। त्यो भएर मेरो चाहिँ यसमा आपत्ति हो।
भनेपछि तपाईँको कुनै इन्भल्भमेन्ट छैन त्यसमा?
इन्भल्भमेन्ट भन्नुहुन्छ भने म तपाईँको कुम्भ अवधिभर मैले चाहिँ के गरेँ भन्दा मैले सक्ने सहयोग र रचनात्मक मैले समय दिएर हुन्छ कि मैले सबै पूर्ण कुम्भलाई सफल गर्नुको लागि हर प्रति गरेँ। तर जब आर्थिकको कुराहरू आए त्यसपछि गुपचुप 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 भएर तैचुप मैचुप गुपचुप भयो कुरा चाहिँ। त्यही भएर हिजो जुन आयो त्यसमा चाहिँ मेरो घोर आपत्ति छ।